के तपाईँ आफ्नो इच्छाले यो वैवाहिक जीवन जोड्न चाहनु भएको हो या त कसैको करकापमा?
हजुर, मेरो आफ्नै इच्छाले वैवाहिक जीवन जोड्न चाहन्छु।
कसैको यसमा करकाप छैन?
छैन, कसैको छैन।
बाबाको दबाब पनि छैन? इन्डियाबाट तैँले केटी ल्याउनै पर्छ हिँड भनेर ल्याएको पनि होइन?
होइन, त्यस्तो छैन।
धन्यवाद। र अर्को, तपाईँ उठ्न सक्नुहुन्छ। के यिनलाई तपाईँले सधैँ माया गर्नुहुन्छ?
सधैँ माया गरेर गर्छु।
सुन्नुहोस् है, पक्का? ओके। अर्को प्रश्न म तपाईँलाई यसरी सोध्न चाहन्छु, तपाईँले यिनलाई हरेक दुःख सुखमा साथ दिन चाहनुहुन्छ, सक्नुहुन्छ?
हजुर, जस्तो दुःख आए पनि साथ दिन्छु।
आफ्नै इच्छाले वैवाहिक जीवन जोड्न चाहनु भएको हो या त कसैको करकापमा या चाहिँ नरेन्द्र भाइको धेरै फोर्समा हो?
होइन, मेरै खुसी।
ओके, उहाँकै खुसीमा हो। के तपाईँ यिनलाई सधैँ माया यानि कि प्रेम गर्न चाहनुहुन्छ नरेन्द्र भाइलाई?
सधैँ प्रेम गर्छु।
सुनिराख्नुहोस् है, हामी चाहिँ साक्षीहरू, विटनेस हौँ। र अर्को प्रश्न म तपाईँलाई यसरी गर्न चाहन्छु, के तपाईँले यिनलाई हरेक दुःखमा सुखमा साथ दिन चाहनुहुन्छ, यानि सक्नुहुन्छ? पक्का? ओके। आरोग्यतामा, अनिकालमा, सकालमा, प्रेम गर्न, सहायता गर्न, लागि, वैवाहिक श्रीमती भनी स्वीकार्न चाहन्छु।
आरोग्यतामा, अनिकालमा, सकालमा, प्रेम गर्न, सहायता गर्न लागि वैवाहिक श्रीमती भनी स्वीकार्न चाहन्छु।
म स्मिता, आजदेखि उसो, दुःखमा सुखमा, बिमारीपनमा, आरोग्यतामा, अनिकालमा, सकालमा, प्रेम गर्न, सहायता गर्नका लागि, वैवाहिक जीवन
म स्मिता, आजदेखि उसो, दुःखमा सुखमा, बिमारीपनमा, आरोग्यतामा, अनिकालमा, सकालमा, प्रेम गर्न, सहायता गर्नका लागि, वैवाहिक जीवन
को श्रीमानको रूपमा स्वीकार गर्दछु।
श्रीमानको रूपमा स्वीकार गर्दछु।
हामी दुईलाई मृत्युले नछुट्याएसम्म
हामी दुईलाई मृत्युले नछुट्याएसम्म
पवित्र परमेश्वरको उपस्थिति
पवित्र परमेश्वरको उपस्थिति
र यो समुदायहरूको बीचमा
यो समुदायहरूको बीचमा
विश्वासको बाचा बाँच्दछु।
विश्वासको बाचा बाँध्दछु।
उहाँलाई त हामीले यो औँठी उपहार स्वरूप तिमीलाई
यो औँठी उपहार स्वरूप तिमीलाई
विवाहमा दिँदछु।
विवाहमा दिँदछु।
हुन्छ, धन्यवाद। ताली बजाइदिनुहोस् बहिनी स्मितालाई।
पिता, पुत्र,
पुत्र, पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाउँमा
हाम्रो आपसी प्रेम र अनन्त विश्वासको चिन्ह, विश्वासको चिन्ह
हाम्रो आपसी प्रेम अनन्त विश्वासको चिन्ह
बचाइ अनुसार यो औँठी उपहार स्वरूप तिमीलाई, यानि कि तपाईँलाई विवाहको उपहार दिँदछु।
बचाइ अनुसार यो औँठी उपहार स्वरूप तिमीलाई, तपाईँलाई विवाहको उपहार।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई को कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना,
अनि नेपाल, भारत, इन्डिया जहीँकै परमेश्वर साथमा हामी सबैको साथमा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। यो छोटो अवधिमा, छोटो भेटघाटमा यो समय प्रभुले दिनुभयो, सबै कामहरू सफलता गरिदिनु भयो। परमेश्वरसँग प्रार्थना गऱ्यौँ। प्रार्थनाको साथसाथ यहाँका सम्पूर्ण आदरणीय मण्डलीका पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू, समाजका बडा बाबु, बडी आमा, सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु,
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै